नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सहारापाटी टिभी।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सहारापाटी टिभीमा आज हामी पैँयु गाउँपालिकाका अध्यक्ष खगेन्द्र प्रसाद तिवारीसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। उसो त दर्शकवृन्द, तपाईहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनाले सब्सक्राइब र लाइक गर्न भने नभुल्नुहोला। उसो त तपाईहरूले सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। जनप्रतिनिधि चुनिसकेको स्थानीय तह बनिसकेको पनि 5 वर्ष पुरा हुनै लागेको छ। उसो त सरकारले वैशाख 30 गते निर्वाचन तोकिसकेको छ। आउनुहोस् यही सन्दर्भमा र पैँयु गाउँपालिकाले के के विकास निर्माणका कामलाई प्राथमिकता दिएको छ, लागौं आजको कुराकानीतर्फ। पैँयु गाउँपालिका गाउँ कार्यपालिकाको सूचना। जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद र विवाह जस्ता व्यक्तिगत घटनाहरू दर्ता गराई आफ्नो कर्तव्य निर्वाह गरौँ। गाउँपालिकालाई बुझाउनु पर्ने करहरू समयमै बुझाई जिम्मेवार नागरिक बनौँ। यस गाउँपालिकालाई व्यवस्थित सहर बनाउन नक्सा पास गरेर भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गरौँ। खगेन्द्र प्रसाद तिवारी अध्यक्ष, जसमती गुरुङ उपाध्यक्ष, केशव लामिछाने प्रशासकीय अधिकृत, पैँयु गाउँपालिका पर्वत। सहारापाटी टेलिभिजनमा तपाईलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पैँयु गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अहिलेसम्म पैँयु गाउँपालिकामा के के काम गर्नुभयो?
पैँयु गाउँपालिकामा खास त हाम्रो अब यो धेरै विकट पहाडी भूभागमा पर्ने गाउँपालिका हो। यहाँ धेरै कुराहरू आस्था थिए, तर आस्था भए पनि हामीले पहिलो प्राथमिकता सडक, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षालाई प्राथमिकता हामी राखेका छौँ। र पैँयु गाउँपालिकाभित्र हामी आउँदाखेरि धेरै सडकहरू अस्तव्यस्त अवस्थामा थिए। अहिले सबै ठाउँमा बाह्रै महिना गाडी चल्ने सडकहरूको स्तरोन्नति भएको छ र केही ठाउँमा चाहिँ बस्तीमा जाने सडकहरू अवस्था थियो। 14वटा ट्र्याक ओपन गर्ने काम हामीले गरेका छौँ सबै वडामा गरेर। र त्यो सडकमा धेरै राम्रो कामहरू भएको छ। र त्यसबाहेक अब स्वास्थ्यमा हाम्रो पैँयु गाउँपालिकाका सबै स्वास्थ्य चौकीहरूलाई औषधिको पर्याप्त व्यवस्था मिलाइएको छ र साथसाथै दुईवटा बस्तीहरूबाट स्वास्थ्य संस्था जान धेरै टाढा पर्थ्यो। ती बस्तीहरू वार्ड नम्बर 7 को हिले चौकर डाँडा र वार्ड नम्बर 5 को होटल चोकमा स्वास्थ्य चौकी सरह सुविधा पाउने गरी सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरेर ती गाउँ बस्तीहरूलाई पनि स्वास्थ्य पहुँच जोड्ने काम गरिएको छ। र शिक्षाको हिसाबमा हामी विषयमा कुरा गर्दाखेरि हाम्रो गाउँपालिकाभित्र 27वटा विद्यालयहरू छन्। ती 27वटा विद्यालयमा गुणस्तरीय शिक्षा विकास गर्ने काममा हामीले पर्याप्त चाहिँ अब व्यवस्था मिलाएका छौँ। र साथसाथै हामीले अघिल्लो वर्ष आर्थिक वर्ष 17-78 देखि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई दिवा खाता व्यवस्था मिलाएका थियौँ र अहिले त्यही दिवा खाता नेपाल सरकारको बजेटमा पनि यो गएको आर्थिक वर्षदेखि समावेश गरिएको छ। हामीसित थोरै बजेट भए पनि के गर्नुपर्छ सोचका साथ शिक्षामा पनि काम गरेका छौँ। र त्यस्तै अब खानेपानी गाउँपालिकाभरिका सबै वडाहरूमा खानेपानी एक घर एक धारा कार्यक्रम लागू गरिएको छ र प्रदेश र सङ्घीय योजनाहरू सञ्चालित छन्। त्यसले नसकेका ठाउँहरूमा सानो सानो टोल बस्तीहरूमा हामी गाउँपालिकाले पनि सानोतिनो योजनाहरू बनाएर जनतालाई चाहिँ खानेपानीको पर्याप्त सुनिश्चित र स्वच्छ खानेपानीको व्यवस्था मिलाउने हाम्रो योजना थियो र त्यो लगभग सम्पन्न भइसकेको छ। सिँचाइको कुरा गर्दाखेरि पैँयु गाउँपालिकामा धेरै खेतीयोग्य जमिनहरू बाँझो अवस्थामा थिए। त्यसलाई सिँचाइ माध्यमबाट बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने हाम्रो नीति थियो र अहिले त्यो अनुरूप काम भइरहेको छ र गाउँपालिकामा धेरै कामहरू भएको छ। नेपाल सरकारले पनि आफ्नो बजेटमा राख्न सकेका कामहरू गाउँपालिकाले अब यो दिवा खाता काम एउटा गर्यो। अर्को गरिब बस्तीहरूमा खरको छानो विस्थापन गर्ने हाम्रो कार्यक्रम थियो र खरको छानो पनि गाउँपालिकाले होइन विस्थापन गर्ने कार्यक्रम अघि सारेको थियो र हामीले त्यो काम सुरु गरिसकेपछि नेपाल सरकारले यो वर्षदेखि खर्क छानो विस्थापन गर्ने कार्यक्रम ल्याएको छ। त्यसले अझै पूर्ण रूपमा समेट्न सकेको छैन र यो खर्क छानो विस्थापित र दिवा खाजा उल्लेखनीय कामहरू हुन्। र साथसाथै गाउँपालिकामा हामीले असहाय अशक्तहरूको लागि पनि हामीले सहयोगी भूमिका खेलेका छौँ। जो मान्छे असहाय छ, हस्पिटलसम्म पुग्न सक्दैन भने उसलाई हस्पिटलसम्म पुग्ने जाने आउने खर्च व्यवस्था गाउँपालिकाको तर्फबाट मिलाएका छौँ। क्यान्सर पीडित, अब मृगौला, मुटु जस्ता रोगीहरूलाई पनि हस्पिटलसम्म जाने व्यवस्था हामी मिलाएका छौँ। र त्यसबाहेक अब मानवीय विकासका कुराहरू हुन्छन्। अब जस्तो अब सुत्केरी महिलाहरूको र बालबालिकाको पौष्टिक आहारको लागि ध्यानमा राखेर सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम लागू गरिएको छ। ज्येष्ठ नागरिकहरूको समस्यालाई दृष्टिगत गरेर ज्येष्ठ नागरिकसँग गाउँपालिका अध्यक्ष भन्ने कार्यक्रम पनि हाम्रो प्रभावकारी रूपले सञ्चालन भएको छ। जस अनुरूप हामीले गाउँ गाउँमा टोल टोलमा स्वास्थ्य शिविर राखेर सामान्य परीक्षण, स्वास्थ्य परीक्षण गर्ने कामहरू पनि गराएका छौँ। र मानवीय विकास बिना भौतिक विकासमा विकास प्रगति सम्भव छैन भन्ने सोचाइका साथ काम अगाडि बढिरहेको छ। र हामीसँग थोरै सीमित बजेट छ। सीमित बजेटको बावजुद हामीले सबै क्षेत्रलाई चाहिँ समेट्ने कामहरू भएको छ। यो सडक निर्माण गर्नलाई जनताले आफू खुसी आफ्नै अब गहना गुडिया बेचेर, जग्गा बेचेर पनि अब डोनेसन गरेर सहयोग खन्ने कामहरू भएको थियो। त्यहाँ बिना इन्जिनियरिङ, बिना एस्टिमेट काम भएका ग्रेड नमिलेका सडकहरू छन्। ती सडकहरूलाई स्तरोन्नति गर्न आवश्यक छ। र अहिले हामीले जति काम गर्न सक्छौँ त्यसलाई चाहिँ 12 महिना गाडी चल्ने गरी हामीले अब निर्माण कार्य अगाडि बढाएका छौँ। गाउँपालिकाका 7वटा महत्त्वपूर्ण सडकहरूलाई स्तरोन्नति गरेर हामीले 2-3 वर्ष बजेटको व्यवस्था गरेर एउटाबाट मुख्य सडक छनौट गरेर 7वटा सडकहरू स्तरोन्नति भएको छ। र साथसाथै अन्य सडकहरूलाई पनि अब प्राविधिक हिसाबले अब त्यहाँको भूगोल, त्यहाँको जमिनको अवस्थालाई हेरेर ट्र्याकलाई अब नमिलेको ट्र्याकलाई मिलाउने, अब ग्रेडहरू मिलाउने कामहरू भएको छ। हामीसँग सीमित बजेट छ। सीमित बजेटले पर्याप्त सबै काम गर्न सक्ने स्थिति छैन। तथापि पनि हाम्रो सोचाइ के छ भने पैँयु गाउँपालिकाका सबै खोलाहरूमा पुल निर्माण गरेर 12 महिना गाडी चल्न सक्ने सडकको स्तर उन्नति गर्ने हाम्रो योजना छ र त्यही अनुरूप काम भइरहेको छ।
अनि पैँयु गाउँपालिकाले चाहिँ सिँचाइदेखि लिएर कृषि क्षेत्रको लागि चाहिँ के कस्तो कदमहरू चालिरहेको छ?
हामीले पैँयु गाउँपालिकामा यो कृषि योग्य जमिनहरूलाई अब सडक सिँचाइ डिभिजन कार्यालय मार्फत पनि योजनाहरू सञ्चालन भएका छन्। ठुला योजनाहरू, मझौला योजनाहरू र साना योजनाहरू, साना सिँचाइ योजनाहरूलाई गाउँपालिकाबाट किसान र गाउँपालिका साझेदारीमा साना योजनाहरू, साना सिँचाइ योजनाहरू सञ्चालन भएका छन्। र ती साना सिँचाइ योजनाहरू प्रभावकारी देखिए, किनभने अब यो नेपाल सरकारको बजेटले समेट्न नसकेका असङ्ख्य योजनाहरू छन्। ती योजनाहरूलाई उपभोक्ता र गाउँपालिकाको संयुक्त लगानीमा निर्माण भइरहेका छन्। अब हामीले कृषिमा त्यसबाहेक अब साना कृषि फर्महरूलाई पनि हामीले प्रोत्साहन गरेका छौँ। टनेल, निःशुल्क टनेल वितरण गर्ने, हलो, ट्र्याक्टर, मिनी ट्र्याक्टरहरू वितरण गर्ने कामहरू भइरहेको छ। र साथसाथै तरकारी बिउ बिजनहरू, फलफुलको बिरुवाहरू पनि कृषकहरूलाई निःशुल्क उपलब्ध गराइएको छ। र कृषकहरू यसबाट चाहिँ लाभान्वित हुन् भन्ने उद्देश्यले अब निकट भविष्यमा हामीले अब यो बजारको पनि व्यवस्था गर्दैछौँ। र गाउँपालिका तर्फबाट कृषकले उत्पादन गरेको वस्तुहरू, कृषि उपजहरूलाई अब भण्डारण गरेर उनीहरूलाई बजारमा सेवा पनि दिने हाम्रो योजना छ।
अब यहाँको चाहिँ भावी राजनैतिक यात्रा कस्तो रहला, कतातिर जाला? अब त यहाँको कार्यकाल सकिँदैछ।
अब म त अब जीवनभर चाहिँ सामाजिक काममा समर्पित भएको व्यक्ति भएको हुनाले अब भावी योजना त मेरो समाजसेवामा सधैँ रहिरहन्छ। र त्यसको चाहिँ साथसाथै अब म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको कारणले पार्टीले मलाई कुन ठाउँ कुन स्थान दिन्छ त्यही अब त्यस निर्भर हुन्छ। मैले आफै यो गर्छु भन्दा पनि अब मेरो सामाजिक यात्रा त मेरो रहि नै रहन्छ। राजनीतिक यात्रामा अब पार्टीले के कुरा निश्चित गर्छ त्यही कुरामा म चाहिँ अब तयार हुनुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि। आगामी निर्वाचन पनि अब त हुँदैछ लगभग, अब यहाँको कार्यकाल सकिएर यसमा चाहिँ यहाँलाई कुन नेतृत्वमा देख्न पाइन्छ?
मैले अघि भने अब यो आफ्नो इच्छा भन्दा पनि अब पार्टीको आस्था हो। पार्टीले मेरो आस्था कुन ठाउँमा महसुस गर्छ त्यही ठाउँमा जान्छु।
मैले यहाँलाई सोध्न बिर्सेका, यहाँले भन्न मन लागेका केही कुरा छन् र गाउँपालिकामा समेटिएका केही कुराहरू भन्न चाहनुहुन्छ भने पनि अब यो कार्यकालमा के के गर्नुभयो सरस्वती भनिसक्नु भएकै छ, अझै पनि यहाँले भन्न छुटेका केही छन् भने भन्न सक्नुहुन्छ।
अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। नेपालको संविधान बमोजिम नेपाल राज्यलाई तिनवटा विभाजित गरिएको छ, सङ्घीय, प्रदेश र स्थानीय तह। र सङ्घीयता पूर्ण रूपमा लागू भएको छैन। किन लागू भएको छैन भने जनताका धेरै असीमित आस्थाहरू छन्। त्यो आस्था परिपूर्ति गर्ने भनेको स्थानीय तह हो। स्थानीय तहलाई जबसम्म सक्षम बनाउन सकिँदैन तबसम्म जनताका आधारभूत आस्था पुरा हुन सक्दैनन् र संविधानले परिकल्पना गरेको कुराहरू पुरा हुन सक्दैन। त्यसो हुँदाखेरि राज्यको अब यो बजेट बाँडफाँड अलिकति असन्तुलित छ। किनभने अब अहिले 761 सरकार छन् राज्यमा, 753 स्थानीय सरकारहरू छन् अनि प्रदेश सरकार र सङ्घीय सरकार। 761 सरकारमध्ये 70% बजेट केन्द्रीय सरकारले राख्छ, 30% बजेट, 15-15% बजेट प्रदेश र चाहिँ गाउँ सरकारलाई, स्थानीय सरकारलाई दिन्छ, विनियोग भएको छ। काम गर्ने केन्द्र त गाउँ हो नि, गाउँ भनेको स्थानीय सरकार हो। स्थानीय सरकार बलियो नभइकन अरू काम गर्न सक्दैनन्। त्यसकारण अहिले पनि यो शोचनीय अवस्था छ। अब राज्यको सम्पूर्ण चाहिँ ध्यान गाउँमा हुनु पर्यो। यही कुरा बीपी कोइरालाले गाउँ हो, राज्य भने गाउँ हो भनेर भन्नुभएको थियो। त्यो कुरा पुरा गर्न पनि अब केन्द्रीय सरकार र प्रदेश सरकारहरूलाई पनि स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
हुन्छ, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।